पर्वतको जलजला 7 धाईरिङ्गदेखि जुम्ला खलङ्गा जाने यात्राको दोस्रो दिन हामी बुर्तिवाङ स्नेहा होटलमा बस्यो। त्यसको बिहानै 6 बजे उठेर गाडीमा सवार भएको अवस्था हो यो। गाडी हिँड्दै गरेको छ। गुरुजीले आफ्नो धुनमा गीत लाउनु भएको छ। हामी आफ्नो रफ्तारमा पश्चिमतिर लागिरहेका छौँ। मैले गाडीबाट देखिने सिनहरू लिइरहेको छु, तर गाडीमा हिँड्दै गरेको गाडीमा राम्रो सिन त छैन, माइन्ड नगर्नु होला। जे जस्तो होस् आफ्नो अवस्थाले मैले सिर्जना गरेको छु। गाडीमा हामी 8जना दाजुभाइ छौँ, एकजना गुरु, 9जना छौँ। यसरी हिँडिरहेका छौँ आफ्नो गतिले। गुरुजीले गीत लाउनु भएको छ। मध्य पहाडी लोकमार्गको पिच बाटोमा बहुत आराम साथ यात्रा गरिरहेका छौँ। बाटो सजिलो छ। हामी चाहिँ बुर्तिवाङदेखि पश्चिमतिर लागिरहेका छौँ। अनि साथीहरू चाहिँ बहुत नयाँ यात्रामा मग्न भएर हिँडिराख्नु भएको छ। यात्राको उद्देश्य चाहिँ 17औँ शताब्दीमा हाम्रो जलजलाको धाइरिङमा आएको आचार्यहरूको पुर्खा जुम्लाबाट कसरी आयो, के भएर आयो, उद्देश्य के कारणले आयो भनेर बुझ्नको लागि हाम्रो धाइरिङको टिम चाहिँ गएको अवस्था हो।
राजो गाडी लिएर जानु पर्यो नि।
बागलुङ जिल्लाको निसी गाउँपालिकाको पाती हाल्नेको नजिकै गइसकेपछि हाम्रो गाडी बिग्रियो। हाम्रो गाडीको के बिग्रियो, गाडी ठप्प भयो। त्यहाँ चाहिँ 2620 उचाइ रहेछ, बहुत जाडो जाडो बिहानको समय। अनि हामीले मिस्त्री बोलाउन बुर्तिवाङबाट बोलाउनु पर्ने, हामी अलमलमा पऱ्यौँ।
हामी निसीखोला गाउँपालिकामा
हाम्रो गाडी एउटा स्कर्पियो गाडी चाहिँ
निसीखोला गाउँपालिका ठडिएर
आएको ठडिँदा चाहिँ 2600 कति मिटर भन्नुभयो अरे हाम्रो अध्यक्षज्यूले।
पालिका अध्यक्षको गाडी थियो, त्यो अगाडि गइसक्यो। हामी चाहिँ अलमल्ल पऱ्यौँ।
2600 हाइट
मिस्त्री बोलाइयो।
2600 मिटरको हाइटमा आउँदा हाम्रो गाडीको करङ
हाम्रो छ त।
बोलाइसकेपछि 1.5 घन्टा लाएर मिस्त्री आइपुग्नु भयो।
खस्यो।
खसेर हामी यस्तो हालतमा भइयो यो।
मिस्त्री आइपुग्नु भयो, साथीहरू उफ्रिनु भएको छ, जाडो छ।
यो हालतमा छौँ। अब हामीलाई खोजी गर्ने मान्छे कोही छ भने आइजाओ।
यात्रा चाहिँ जुम्लाको छ।
1.5 घन्टा।
अब भनेको ठाउँमा यो गाडी बिग्रेर नपुग्ने भयो, चिन्ता पनि छ।
अब अध्यक्षज्यू के गर्ने हो?
हुँदै गर्दा 1.5 घन्टापछि मिस्त्री आइपुग्नु भयो।
समस्या भयो।
गाडीमा सामान्य बिग्रेको रहेछ, त्यो बनाइदिनु भयो। हामी साथीहरू, हाम्रो वडा अध्यक्ष, हाम्रो चाहिँ
यस्तो जङ्गलको बिचमा परियो।
होइन, अब बिग्रियो त्यहाँबाट बाइकमा आइहाल्छ।
सम्धि गाडी चालक रामु भाइ,
जोस हिम्मत नहारौँ है, हामी यात्रामा आएको मान्छे यस्ता स्थिति त भइहाल्छन्।
हामी सबै खुसी छौँ।
सुन्दर ठाउँ जङ्गलहरू हेर्न पाइएको छ।
बिहानको चाहिँ सूर्य पनि लागेको छ।
2620को उचाइमा छौँ, काठ छिरेको छ, हिउँ पर्ने ठाउँमा छौँ।
वरिपरि बहुत मनमोहक दृश्य छ। हामीलाई त्यो दृश्यले लोभाइरहेको छ।
अरू त रमाइलो थियो, तर हाम्रो गाडीको करङ भाँचियो, दुःख लागेको छ।
अनि मध्य पहाडी लोकमार्गको सफा बाटो त्यसले लोभाइरहेको छ।
तरङ्ग भाँचियो, तरङ्ग भाँचियो।
अनि बिहानीको सूर्यको किरणले पनि लोभाइरहेको छ। बहुत खुसी छौँ, तर गाडी बिग्रेको अवस्था छ।
यो अस्ति साइड परेको
गाडी बनाउँदै गर्दा हामीले वरिपरिको दृश्य खिच्न भ्यायौँ।
आज चाहिँ
गाडी मन पराउँदैछ।
मिस्त्रीलाई जाने भने चुकेर त्यहाँ
वरिपरि निसी गाउँपालिकाको त्यो शिर पूर्वी रुकुमको सिमाना नजिकै हामीले फोटो खिच्न भ्यायौँ।
बाइकमा आउँछ, फेरि दिन्छ नि। निसीखोलाबाट ठडिएर पाती हाल्ने ठाउँमा जाँदैछौँ।
हाम्रो साथीहरू फोटो खिच्दै हुनुहुन्छ। गाडी बिग्रेको अवस्था छ।
त्यो चाहिँ गाडीको क्रप भएछ, त्यो चाहिँ टाढो हाम्रो ठाउँ।
गुरुजी, वडा अध्यक्ष हाम्रो टोकनाथजी, रामु आचार्यजी, हाम्रो दाई पुजारी कृष्ण आचार्यजी, म आफै स्वयं भीम र मेरो प्यारो दाई भीम आचार्यज्यू एकै ठाउँमा गएर गाडी बिग्रेको ठाउँमा फोटो लिन भ्याइयो।
ल ल जाडो
फोटो लियो। जाडो छ, सबैको
कति सय मिटर
गर्दनभरि गलबन्दी, टोपी छ, बाक्लो बाक्लो कपडा लगाएका छौँ।
20 मिटर जाडो
यहाँ खाजा खाने ठाउँ पनि छैन, चिया पिउने ठाउँ छैन, जङ्गलको बिचमा छौँ, फोन सम्पर्क छैन। कता कता हाम्रो रामुसँग, मेरो भाइ रामु निसी खोलामा
अब यो गाडीले के गर्ने हो थाहा छैन, मिस्त्री खोज्दैछौँ।
ल है साथी हो, अब हामी यहाँसम्म आएको रेकर्ड दियो।
सडकमा काम गर्ने भाइसँग नम्बर मागेर, ग्यारेजको नम्बर मागेर, मिस्त्रीको नम्बर मागेर, बुर्तिवाङको नम्बर मागेर हामीले फोन गर्न सफल भइयो। त्यसपछि यसमा मेरो भाइ रामु आचार्यलाई पनि वरिपरि धन्यवाद छ।
हुँदाहुँदै बिहानको यस्तो चम्किलो घाम लाग्यो, हामी बिस्तारै तात्दै गयौँ, तात्दै गयौँ, तातो हुँदै गयो। मिस्त्री आयो, गाडी बनाउँदैछ अनि फोटो लिँदैछौँ हाम्रो टिमले। त्यसो गर्दा गर्दै पूर्वी रुकुम र बागलुङ निसी खोला गाउँपालिकाको सिमानामा ठुलो खर्क भेडा पालन गाई पालन गर्ने ठाउँ छ। त्यसमा मैले फोटो लिँदै गरेँ, बहुत खुसी भएँ। वरिपरि निहालेर हेरेँ, कति मनमोहक ठाउँ हो, कति स्वर्ग हो, कति अचम्मको ठाउँ हो, यो त भगवान आएर बस्ने ठाउँ होला जस्तो लाग्यो। त्यो भएर बिस्तारै वरिपरि हेर्न थालेँ। म चाहिँ मग्न भएँ, सबै पीडा भुलेँ, डाँडा काँडा हेरेँ अनि स्वर्ग नै यही हो जस्तो लाग्यो। त्यहाँ निसी खोला गाउँपालिकाका किसानहरूले भेडा पाल्दा रहेछन् अनि सबै गाउँलेका भेडाहरू त्यहाँ चाहिँ खर्किने रहेछन्, गोठ जस्तो रहेछ। त्यहाँका साना साना बालबालिकाहरू तल स्कुल जाने रहेछन्, तिनीहरू पनि हेरियो। बहुत दुःख छ त्यहाँका बालबालिकाहरूलाई शिक्षा लिन। अनि सिन चाहिँ स्वर्ग जस्तै लाग्यो। दायाँ बायाँ मग्न भएर एकदम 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 सोची सोची हेरिरह्यो वरिपरि। कति मन पर्यो, कति मन पर्यो, सीमै छैन। यस्तो मिठो लाग्यो त्यो ठाउँ, यति यति दृश्य मोहक लाग्यो भनेर साध्यै छैन। वरिपरि दायाँ बायाँ सूर्यले चाहिँ प्रकाश दिँदा पनि छेली छेली हेर्न भ्याएँ। मेरो दाइ कृष्ण प्रसाद आचार्य जो भूमि ठाकुरको पुजारी हुनुहुन्छ, उहाँ र म सँगै थियौँ।
के त
त्यसो गर्दै गाडी मर्मत गर्ने ठाउँमा आइयो। बिजोग छ त्यो जाडोमा। मेरो भाइ मिस्त्री गाडी पनि त्यसरी बसेको छ, हेर्दा एकदम दया लाग्ने।
हाम्रो हालत यस्तो छ, हेर्नु यस्तो छ, यस्तो बिचबाट नखानु छ न कुट्नु छ।
उसले हामी चढ्ने गाडी बनाउँदैछ। गाडी बनाएको दृश्य देखाउँदैछु मैले।
ए खाइन्छ खट्टे खाएको।
खै खट्टे खाएको, खट्टे खाएको छ।
ऊ चाहिँ गाडी मुनि पसेर त्यो चिसोमा उत्तर्नु परेर हामी चढ्नलाई सजिलो बनाउने गाडी बनाउँदैछ।
दुई किलो रहेछ अलिअलि दुःख मन गरौँ।
त्यसको दृश्य लिँदैछु।
मान्ने होला तर चाहिँ मान्नु पर्दैन, साह्रै दुःख पाइन्छ।
हाम्रो टिम बिहान 7 बजे आएको टिम 9 बजीसम्म यसरी अलपत्रै छ।
साह्रै दुःख पाइछौँ। बिचरा यो मिस्त्री भाइको हालत यस्तो छ।
तर लेकमा पनि घाम लाग्दिनाले हामी चाहिँ बाँच्न सफल भइयो। घाम तापिरहेका छौँ। ऊ आफ्नो मोटरसाइकल बुर्तिवाङदेखि मोटरसाइकल लिएर हाम्रो गाडी बनाइदिन आएको भाइ।
यही हाम्रा पुर्खा खोज्न आएका साथीहरू यहाँ वन जङ्गल अलपत्रै पर्नु भएको छ।
गाडीमा खासै धेरै समस्या त नरहेछ, सानो समस्याले गर्दा हामीले 1.5 घन्टा मोटरसाइकलको बाटोबाट मिस्त्री बोलाउनु पर्यो।
पुर्खा खोज्ने ठाउँमा चाहिँ जान पाइन्छ पाइन्न, दुःख पाइयो।
हाम्रो दाईहरू घाम तापिरहनु भएको छ, गोपाल दाई, इन्द्र भाइ, रुद्र दाई, हाम्रो वडा अध्यक्ष।
भात खाने कहाँ? त्यही लुकुममा हो? ए लुकुममा चाहिँ उता
त्यति गर्दै गाडी बनाइसकेपछि हामी पूर्वी रुकुमको मनमोहक दृश्य लिँदै गाडीबाट लिँदै, गाडीमा त्यति राम्रो सिन आउँदैन साथीहरू, त्यति माइन्ड नगर्नु होला। गाडी चलिरहेछ, मैले सिन खिचिरहेको छु। त्यो सोचे जस्तो त हुँदैन, त्यो भने जस्तो बनाउनलाई त्यो दिनको कार्यक्रम त्यही राख्नुपर्छ, भिडियो लिनुपर्छ, त्यो मलाई थाहा छ। तर हामी जुम्ला जाने क्रममा बाटोमा भेटिएका राम्रा दृश्यहरू चलिरहेको गाडीबाट लिँदा आउने अवस्था यही हो, यसरी नै बुझिदिनु होला। तर पूर्वी रुकुमको यो दृश्य कति राम्रो छ, स्वर्गको एउटा एउटा पार्ट हो जस्तो लाग्छ। हेर्नुहोस् त, यो हाम्रो देश नेपालका भूभागहरू जहाँ गयो त्यहीँ रमाइलो। हामी पूर्वी रुकुमको सदरमुकाममा गइयो, त्यो कमलदह हो, यहाँ कमल फुल फुल्छ।
तत्र जान पाइँदैन, पर्दैन त।
यहाँ पाँचवटा देवता देवी देवताको थानहरू एकै ठाउँमा छन्।
ल म अहिले
सबै देवी देवता समान ढङ्गले पूजा गरिन्छ यहाँ।
है।
एउटा यो सफा डाँडो हो, हाम्रो कृष्ण दाई त्यो सिन लिएर बस्नु भएको छ, साथीहरू बस्नु भएको छ। मैले एकहोरो रूपमा वरिपरि पूर्वी रुकुमको सदरमुकामको
हुन्छ भाइ, म आएँ है बस्नु।
मेन बिन्दु पोइन्टलाई टिपिरहेको छु। साथीहरूले फोटो खिच्न आइज भन्नुहुन्छ, म एकहोरो खुसी भएर
आएँ है, आएँ।
वरिपरिको सिन लिइरहेको छु। हामी पूर्वी रुकुमको सदरमुकाममा छौँ। एक फेरि पुग्ने पनि ठाउँ पनि हो। यहाँ बहुत शान्त रमाइलो छ।
म बनाउँछु।
साथीहरूले एकै ठाउँमा पोज लिन भ्यायौँ, फोटो खिच्न भ्यायौँ। त्यसो गर्दै हामी होटल खोज्न गयौँ। पहिलाको साथीहरूले हामीलाई होटल बन्दोबस्त गरिदिनु भएको रहेछ। होटल खोज्दै जाँदा बिचमा राम्रो सिन देखेपछि लिएको अवस्था हो यो। वरिपरि यति सफा डाँडाकाँडा, प्रकृतिले हाम्रो नेपालीहरूलाई दिएको साथ मैले कैद गर्दै गर्दै छु। वरिपरि वरिपरि देखाउँदैछु। डाँडाकाँडा, हाम्रा साथीहरूको
उका
टिम।
ल एउटा फोटो
अनि बिस्तारै हामी खाना खाने ठाउँ
हामी
ल यहाँ फोटो हान्नु त।
जाँदैछौँ।
लाइजाइ
एकछिनपछि बिहानको खाना खाने।
कहाँ हो त्यहाँदेखि हामी
साथीहरू फोटो लिँदै हुनुहुन्छ।
एरियल ठाडा
हामी 9 जना साथीहरू छौँ एउटा गाडीमा।
तल घरदेखि
एउटा गाडीमा 8जना हुनुहुन्छ।
ल राम्रो सिन ल्याउनु होला।
पूर्वी रुकुमको सदरमुकामलाई देखाउँदैछु है साथीहरू।
भर्खर घाम लाइट
यो पनि बहुत राम्रो ठाउँ छ, फाँड छ, त्यहाँ राम्रा राम्रा बस्तीहरू छन्। भोलि गएर मध्य पहाडी लोकमार्गको एकदम गन्तव्य स्थल पनि बन्ने ठाउँ देख्छु मैले।
के हो बनायो माथि।